को उच्च अनि पवित्र नाममा सबैजनालाई जय मसीह तथा अभिवादन। आज म फेरि पनि तपाईँहरूको बिचमा पवित्र शास्त्र बाइबल मर्कुस 8 अध्यायको 36 र 37 लाई म पाठ गर्ने अनुमति माग्छु। यहाँ यसरी लेखेको छ, किनभने मानिसले सारा जगत हात पारेर आफ्नो प्राण गुमायो भने त्यसलाई के फाइदा हुन्छ, अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ? प्रिय, यो वचनले भन्दछन्, तपाईँ र ममा भएका हरेक सम्पत्ति, चाहे चल सम्पत्ति होस्, चाहे हरेक कुराहरू चाहिँ हात पारेर हामी चाहिँ आफ्नो चाहिँ आत्मा चाहिँ गुमायो अथवा आफ्नो प्राण चाहिँ गुमायो भने केही फाइदा हुने छैन। हो, तपाईँसँग अहिले विलासिता गाडी होला, अनि धन सम्पत्ति होला, तपाईँ पुगिसरी होला, तपाईँसँग बिल्डिङ होला, तपाईँसँग ब्याङ्क ब्यालेन्स होला, तर तपाईँले चाहिँ आत्मा चाहिँ गुमायो भने केही फाइदा हुने छैन भनेको छन्। अनि त्यस भएको कारण चाहिँ आज तपाईँको आत्मा बच्यो कि बचेन, आज तपाईँकोले चाहिँ आज उद्धार र मुक्ति पाए कि पाएन? प्रिय, आज तपाईँ र मैले उद्धार मुक्ति पाउनु पर्नेछ। हो, तपाईँ र म यो संसार छोड्दै गर्दाखेरि तपाईँले कमाएका धन सम्पत्ति, तपाईँका परिवार, तपाईँको श्रीमती, तपाईँको श्रीमान, तपाईँका छोराछोरी स्वर्गमा पुगेको हुँदैन, स्वर्गमा लाँदैन। किनकि परमेश्वरको वचनले भन्दछन्, हामी आमाको गर्भबाट नाङ्गै आयौँ, नाङ्गै जानेछौँ। त्यो भएको कारणले तर हाम्रो आत्मा चाहिँ बच्यो कि बचेन, हाम्रो आत्माले चाहिँ उद्धार मुक्ति पाए कि पाएन, त्यो कुराले मानिराख्दछ। त्यसकारण आज तपाईँ र मैले चाहिँ उद्धार र मुक्ति पाउनु पर्नेछ। तपाईँ र मैले नयाँ जीवन पाउनु पर्नेछ। त्यही भएर हाम्रो संसार चाहिँ हात पारेर आफ्नो आत्मा चाहिँ अथवा प्राण चाहिँ गुमायो भने केही फाइदा हुँदैन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ प्रियजन हो, दाजुभाइ दिदीबहिनी हो, समय छँदा नै हामी परमेश्वरमा विश्वास गरौँ, परमेश्वरमा पुकारौँ र परमेश्वरलाई खोजौँ। आमेन। फेरि पनि सबैलाई जय मसीह।
आमेन।